म त तिमीहरूसँग आज एउटा सल्लाह गरौँ कि भनेर आएकी।
के सल्लाह हो र काकी?
हेर, अब यस्तो चाडपर्वको बेलामा पनि आफ्नो घरमा नबसेर यहाँ आएर बस्यौ। हुन त उहाँहरू पनि हाम्रो आफ्नै मान्छे हो, टाढाको हुनुहुन्न। तर पनि आफ्नो घर हुँदा हुँदै यहाँ आएर बस्दा सबै गाउँलेले कुरा काट्छन्। मैले के भन्नु पर्यो, तैँले आफै थाहा पाइहालिस्। देउसी भैलो खेल्ने बेलामा कत्रो बेइज्जत गरे। जे भए पनि भयो, पहिलाको कुरा सबै बिर्सिदे, हिँड्जाउँ घर। अब घरमा सँगै बस्ने भनेर हामी आमा छोरा लिन आएका।
काकी, हामी नबसेका होइनौँ, पहिला धेरै समय बसेका हौँ। तर त्यो घरभित्र धेरै नै अन्याय अत्याचार भइसकेपछि हामी त्यो घर छोड्न बाध्य भयौँ। र हामी दुईजनाले धेरै सहेका छौँ। मेरो बुढाले पनि धेरै सहनुभयो, हामीलाई मार्न खोजेनन् कि। अझ मेरो देवर भनाउँदाले मलाई र मेरो बुढालाई कस्तो दुर्व्यवहार गरेका छन्। ती सब कुराहरू सहन नसकेर हामी घर छोडेर हिँडेका हौँ। अहिले ती कुराहरू सम्झेर घर जान मन लाग्दैन। उहाँहरूले हाम्रो मात्र गल्ती देख्नुहुन्छ।